नमस्कार, खबर 24 नेपालमा हजुरहरूलाई स्वागत छ। हाम्रो यस च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र साथै नजिक आउने बेल आइटम घन्टी दबाउन पनि नबिर्सनुहोला।
पैसा छुटेको छ, त्यो मध्ये केही हस्पिटलको लागि खर्च गर्ने र केही पैसा चाहिँ तपाईँहरूको जो जो बसोबास गर्नुभएको कौशी ढलानहरू चुहिएको छ त्यसलाई
कम्युनिस्ट पार्टी नेकपा दक्षिणकाली वडा नम्बर 2 कमिटीद्वारा विजय दशमी शुभ दीपावलीको नेपाल सम्बत 1140 तथा छठपर्व 2077 को पावन अवसरमा आयोजित यस शुभकामना आदान प्रदान कार्यक्रममा कुष्ठरोगी प्रभावित बिरामीलाई स्वास्थ्य बिमा कार्ड वितरण कार्यक्रम सुरु भएको छ।
केन्द्रमा छौँ, तर हामीले स्थानीय सत्ता चाहिँ हामीले गुमायौँ। त्यो कारणले गर्दा तपाईँहरूको बिचमा घर दैलोमा हामीले मासु ल्याएर बाँड्न सकेनौँ, भोज खुवाउन सकेनौँ, चामल खुवाउन सकेनौँ, वर्षको एक जोड लुगा दिन सकेनौँ। तर ज्येष्ठ नागरिक सम्मान भनेर हाम्रो पार्टीको तर्फबाट केन्द्रबाट बनेको विधि अनुसार अहिले निर्वाचित हुनुभएका आदरणीय मेयरहरूले पनि तपाईँहरूलाई कपडा बाँड्न आउनुभएको छ। व्यक्तिको बगलबाट दिएको जसरी चाहिँ उहाँहरू बोल्नुहुन्छ। म उहाँहरूको धेरै कुरामा फेरि म यहाँ खण्डन गर्न चाहन्न, तर के हो भने राज्यको कोषलाई दुरुपयोग नगरौँ। एक दिनको छाकले हाम्रो पेट भरिन्न, त्यो कारणले गर्दा हामीले एक छाक दिन छोडेर 1 लाख बराबरको बिमा हामीले कमसेकम धेरै परिवारलाई गर्न सक्यौँ भने यो जस्तो पुण्य काम केही पनि हुँदैन जस्तो हामीले सोच्यौँ। त्यसको लागि हामी यो पहल गऱ्यौँ। यो पहललाई साकार रूप दिनको लागि हाम्रो 10 नम्बर क्षेत्रका आदरणीय सङ्घीय सांसद अञ्जना विसुङ्गे दिदीलाई एकपटक फेरि पनि म यो मञ्चबाट धन्यवाद दिन चाहन्छु, किनभने उहाँको पहलले गर्दा यो ठाउँमा यतिको जुन हाम्रो 1.5 करोडभन्दा माथिको रकम बराबरको बिमा गर्न सफल भएका छौँ र मङ्सिर 1 गतेबाट तपाईँहरूको सामान्यतया।
यो आरोग्य आश्रमको चाहिँ नि तपाईँहरूले चाहिँ भिजिट गर्नुपर्छ अथवा अनुगमन गर्नुपर्छ अथवा त्यहाँ हेरिदिनुपर्छ भनेर भन्नुभयो। त्यसपछि हामी यहाँ मङ्गलबार अञ्जना मानेज्यूसँग हामी यहाँ चाहिँ अध्ययन अथवा यहाँ भिजिट गर्ने मौका पायौँ। सानो बेलाको जुन कौतूहलता थियो त्यति बेला चाहिँ मेट्ने मौका मिल्यो। जहाँ भिजिट गर्दाखेरि मैले धेरै दाजुभाइ यहाँ चाहिँ दिदीहरू आमाहरूसँग भेट्ने अवसर पाएँ। त्यो अवसर मिलिरहँदाखेरि के थियो भने कति बस्ने ठाउँहरू चुहिरहेको थियो, बस्दा कोठाभित्रै बसिएको छ, तर कति आमाहरूले बुवाहरूले भित्र नै पाल हालेर बस्नुभएको थियो र कतिले छाता ओढेर गर्नुभएको थियो। एकदमै त्यो देखेर मनमा एकदमै धेरै पीडा भयो। त्यसपछि हामी अञ्जना मानेज्यू लगायत दक्षिणकाली पार्टी कमिटी बसेर हामीले सरसल्लाह गऱ्यौँ, यो अवस्था यो समस्यालाई कसरी निराकरण गर्ने होला भन्ने हामीलाई लाग्यो। र यो छलफलको क्रममा सबैभन्दा पहिला चाहिँ के गर्नुपर्छ भने हामीले उहाँहरूको स्वास्थ्य बिमालाई अगाडि बढाउनुपर्छ, जसले गर्दाखेरि चाहिँ स्वास्थ्य उपचारलाई चाहिँ नि निःशुल्क रूपमा अगाडि बढाउन सकोस् भन्ने हामीले छलफल गऱ्यौँ। त्यही छलफलको क्रममा आज चाहिँ हामी स्वास्थ्य बिमा कार्ड चाहिँ वितरण गर्दैछौँ। अब तपाईँहरूलाई जुनसुकै नेपाल सरकारको हस्पिटलमा गएर त्यो स्वास्थ्य बिमाको कार्ड देखाइसक्नु भएपछि सरकारको तर्फबाट चाहिँ यो आश्रमलाई चाहिँ 30 लाख रुपियाँ चाहिँ नि अब स्वास्थ्यसँग सन्दर्भित अथवा उहाँको उपचारसँग सम्बन्धित चाहिँ के के गर्नुपर्छ ल है गर्नुहोस् भनेर सहयोग पनि गर्नुभएको छ। अब यति यहाँको समस्या अब अघि नै हाम्रो अध्यक्षज्यूले उठाउनु भएको छ, यहाँको छोराछोरीहरूको पढाइ मात्रै होइन, रोजगारमा पनि दक्ष जनशक्ति उत्पादन गर्ने कुराहरू थुप्रै छ, सन्दर्भित रहेको बाटोसँग सन्दर्भित होला, यो थुप्रै छ। हामीले पहिलो यो अनुगमन गर्दा नै यो पहिलो नेपालमा नेकपाको अथवा नेपाल कम्युनिस्ट पार्टीको राज्य सञ्चालन सरकार पनि छ, प्रदेशमा पनि छ। यो सञ्चालन गरिरहँदा यहाँहरूलाई धेरैलाई याद होला जस्तो लाग्छ मलाई, नेपाल कम्युनिस्ट पार्टीले सुरुवात गरेको ज्येष्ठ नागरिक भत्ता जो चाहिँ निरन्तर रूपमा चाहिँ अहिले तपाईँहरूले प्राप्त गरिरहनु भएको छ। त्यति मात्रै होइन, यहाँ धेरै आमाहरू एकल महिला पनि हुनुहुन्छ, उहाँहरूलाई एकल महिला भत्ताको रूपमा पनि नेपाल सरकारले अथवा नेकपा।
अनिता लामा हैन? तामाङ, तामाङ।
मोहन तामाङ, मोक्षी
जन्मकला।
कृष्णबहादुर परियार।
मोक्षी तामाङ हो।
कृष्णबहादुर परियार।
कृष्णबहादुर।
दिदीबहिनीहरू, तपाईँहरू सबैलाई
यो दशैं, तिहार र छठको अवसरमा सर्वप्रथम म हामी सम्पूर्ण यहाँ उपस्थितलाई शुभकामना दिन चाहन्छु। कार्यक्रमका अध्यक्ष महोदय, यस कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिगणहरू, सम्पूर्ण सहभागीगणहरू सबैलाई एकमुष्ट रूपमा फेरि अभिवादन गरे। धेरै कुरा बोल्नु छैन, हामीले कामले गरेर देखाउनु पर्नेछ। हाम्रो अगाडि धेरै चुनौती छ, समस्या छ। दिनानुदिन हाम्रो शरीर, स्वस्थ शरीरलाई त कोरोनाले गर्दाखेरि, महामारीको कारणले गर्दा स्वस्थ शरीर शुद्ध हामीलाई चाहिँ जिउन गाह्रो भइराखेका अवस्थामा फेरि यो जुन कुष्ठरोग प्रभावित परिवारहरूलाई झन् अर्को समस्याहरू आइलागेको छ, हामीलाई थाहा छ। यो बेला सम्पूर्ण जनताको घाँस, बाँस, कपास यो सबै समस्याहरू हामी सबैले झेलिराखेका छौँ। भनेको बेलामा हामी बाहिर काम गर्न निस्किन सकेका छैनौँ, भनेको बेलामा व्यापार बिजनेस चलेको छैन, काम सामान्य गर्नेहरूले पनि गर्न पाइरहेको स्थिति छैन। तपाईँहरू अरू रोग लाग्यो भनेर हस्पिटल गइराख्नलाई दौडिराख्न पनि सकेको अवस्था छैन। अरू उपचार गर्न जाँदाखेरि कतै कोरोना सल्किने हो कि भन्ने डर पनि छ। यो अवस्थामा पनि यहाँ यसरी उपस्थित हुनु कतिपय अवस्थामा चाहिँ के भन्ने त गर्छन् भने नेताहरूले नै उल्लङ्घन गरे है, यत्रो भेला गरेर नेताहरूले यत्रो मान्छे जम्मा गरेर कोरोना सल्काउन लाए भन्ने पनि भोलि चाहिँ कुरा काट्ने स्थिति पनि हुन सक्छ। तर हाम्रो यो बाध्यता थियो, किनभने यो कार्ड मङ्सिर 1 गतेबाट 1 लाख बराबरको 5जना परिवारलाई चाहिँ बिमा हुन्छ भनेको 1 लाख बराबरको उपचार गर्न पाइने अवस्था हुन्छ यो कार्ड देखाएपछि। मानिलिउँ तपाईँलाई सिटी स्क्यान गर्न पर्यो भनेर कतै हस्पिटलमा चाहिँ भनिदियो भने यो कार्ड देखाएर ल मेरो कार्ड छ म सिटी स्क्यान गर्छु भन्दाखेरि पैसा 2 रुपियाँ पनि तिर्न परेन नि त, त्यो कार्ड देखाइदिए पुग्यो। फेरि बुझ्नुपर्ने कुरा के पनि छ भने हामी सकेसम्म प्राइभेट हस्पिटलमा पनि हामीले निशुल्क यो कार्ड देखाएपछि गर्न मिल्ने गराउन खोज्दैछौँ। तर हामीले त्यस्तो कानुन बनाउन खोज्दैछौँ। हामी कानुन बनाउने ठाउँमा हो, हामीले अरू धेरै गर्ने होइन। त्यो कानुन बनाउने ठाउँमा हामीले भनिराखेका छौँ कि प्राइभेटमा पनि जुनसुकै हस्पिटलमा जाँदा पनि यो देखाएर पैसा लिन नपर्ने गराउने भन्ने हाम्रो कोसिस छ, तर त्यो सफल भइसकेका छैन। तपाईँहरूलाई अहिले भन्ने, अहिले चाहिँ सरकारी हस्पिटलमा मात्रै यो देखाउनु पाउँछ, प्राइभेट हस्पिटलमा देखाएर अलि हिचकिचाउँछन्। त्यसकारण भोलि पर्सि तपाईँहरूले गाली गर्नु होला फेरि हामीलाई, यो सांसदहरूले यो नेताहरूले कार्ड बनाइदियो चल्दै चलेन भन्ला फेरि तपाईँहरूले। यो अहिले चाहिँ सरकारी हस्पिटलमा चल्छ, तर हामी सबैतिर चल्ने गराउन खोज्दैछौँ, भइसकेका छैन। हामी त्यो आन्दोलनमा छौँ, तपाईँहरूले पनि हामीलाई साथ दिनुहुन्छ, यो अभियानमा छौँ। फेरि आन्दोलन भनेपछि जिन्दाबाद मुर्दाबाद मात्रै बुझिन्छ क्या, त्यो होइन। हामीले के भने त्यो अभियानमा हामी लडिराखेका छौँ, हामी कानुन बनाउने ठाउँमा। त्यसैले गर्दा अहिले हाम्रो यति हुनु पनि कहिलेकाहीँ के हुन्छ, रगत जाँच गर्नु पर्यो भन्छ, पैसा 10-15 हजार होल बडी चेक भन्छ, जान्छ। तर यो तपाईँहरूले देखाएपछि तपाईँहरूलाई चाहिँ पैसा पर्दैन।
त्यसैले गर्दाखेरि यो वर्षौंसम्म अब तपाईहरू यो एउटा कार्ड बनाएपछि नमरुन्जेलसम्म स्वास्थ्य सरकारले जे जे नीति बनाउँछ, बिमामा हाल्ने जे जे कुरा भन्छ त्यो त्यो कुरा चाहिँ तपाईहरूले पाउनुहुन्छ यो एउटा कार्ड भएपछि। हामीले के भन्दैछौँ भने बिमा कार्ड बनाउँदाखेरि अब सिङ्गो नेपाली जनतालाई जन्मेपछि बिमा कार्ड बनाउने, बनाएपछि चाहिँ त्यो लागू गराउने, पैसा तिर्न सक्नेले तिराउने, तिर्न नसक्नेले चाहिँ के भयो त सरकारले तिर्ने। जस्तो ट्याक्स काट्छ नि, ठुल्ठुला मान्छेहरूको कर लिन्छ नि, त्यो कर सरकारले लिने, त्यो करबाट तपाईहरुलाई फाइदा दिने, सरकार भने त्यसकै निम्ति हो। त्यसैले गर्दाखेरि हामी हुनेसँग लिने, नहुनेलाई दिने, सरकारको तत्त्व नै त्यही हो। सरकार भनेको हुनेसँग लिने, नहुनेलाई दिने, यो गर्नलाई नै सरकार बनाउनु पर्यो, नत्र भने सरकार हामीलाई चाहिने थिएन। त्यसैले गर्दाखेरि आज हामीले हुनेसँग लिएर नहुनेलाई दिने उपाय भनेको यस्तै बिमा गर्ने, यस्तै सुविधाहरू दिने हो। अझै पनि मलाई के लाग्छ भने अझै पनि हामीले केही गर्न सकेका छैनौँ, हामी गर्ने कोसिसमा छौँ। तपाईहरू साथ दिनुहोस्। पहिलो कुरा कानुन बन्नु पर्यो, नीति बन्नु पर्यो, अनि तपाईहरूलाई सुविधा आउँछ। पहिला कानुन नबनिकन, नीति नबनिकन सुविधा आउँदैन। यो हरिकाहरूलाई चाहिँ यस्ता खालका बिमा सरकारले गराइदिएको छ। हामी के हो त भन्दा पुल हो तपाईहरूको। त्यो पुल तर्ने बेलामा, खोला तर्ने बेलामा पुल चाहिन्छ, नत्र खोलाले बगाउँछ। यो नेताहरू भनेका पुल भइदिनु पर्छ। हामी भनेको तपाईहरूको पुल हो, त्यहाँबाट त्यहाँ वार पार गराइदिने हामी पुल बन्या मात्रै हो। मैले केही गरे होइन। नीति सरकारले बनाएको छ, सरकारले पैसा दिएको छ, तपाईहरूलाई मैले भनिदिएको मात्रै हो। हामीले पुलको काम गरिदिएको हो। यस्तो पुलको काम गर्ने नेताहरू चाहिन्छ हामीलाई, धेरै चाहिन्छ। यहाँ बलदेवजीहरूलाई पनि नेता बनाएर पठाइदिनुहोस्। अब नेता बनाएर पठाउनु भयो भने अनि पुलको काम छिटो छिटो गर्नुहुन्छ, दौड्या दौडे गर्नुहुन्छ उहाँ हामीसँग। त्यसैले गर्दाखेरि यो अहिले हामीले गर्न खोजेको कुरा यति मात्रै हो। जसले तपाईँलाई मैले दिएको छु भन्न आयो भने त्यसको चाहिँ मुख लेपर्दे हुन्छ, कसैले पनि दिँदैन, घरको पैसा दिने होइन। हामीले तपाईँहरूको दुःख पीडा बुझ्ने, त्यसपछि तपाईँहरूलाई यस्तो छ है सुविधा। त्यसैले गर्दाखेरि आज यो दशैंको अवसरमा मङ्सिरदेखि लागू हुने गरिकन यो कार्ड आएको छ। यो 10 जनालाई मात्रै होइन, 185 जनालाई कार्ड बनाइदिएको छ यहाँ फर्म भरिभरिकन। यो 185 नै जनाले चाहिँ मङ्सिरबाट तपाईँहरूले पाउनुहुन्छ। तर के हो त भन्दा मैले अघि पनि भने, जुन पाए त्यही हस्पिटलमा गएर फेरि त्यो कार्ड देखाउनु भयो भने हुँदैन। यहाँ बलदेवजीसँग सल्लाह गर्नुहोस्, यहाँ इन्चार्ज म्याडम हुनुहुन्छ लक्ष्मीजी, उहाँहरूसँग सल्लाह गर्ने, छलफल गर्ने, आगामी दिनमा चाहिँ तपाईँहरूको जीवन कसरी चाहिँ सरल हुन्छ, कसरी खाना बस्न र टोयलेट गर्न यति कसरी सजिलो होस् भन्ने, रोग लागेकाहरू, बुढाबुढीहरू, बच्चा बच्चीलाई हेर्ने सरकारले हो। हात खुट्टा, चार हात खुट्टा भएका मान्छेलाई सरकारलाई सहयोग गर्ने हो, सरकारले दिँदैन। चार हात खुट्टा बलियो भएका मान्छेलाई सरकारले दिने होइन, जे पाए त्यही फेसबुकमा लेख्दै हिँड्ने पनि होइन। काम गरेर खानुपर्छ सबैले। तर काम नगर्नेहरूलाई चाहिँ के हो त भन्दा गर्न नसक्नेहरूलाई सरकारले दिनुपर्छ, गर्नुपर्छ। त्यसैले गर्दाखेरि यो अभियानमा तपाईहरूले मलाई विश्वास गर्नुभयो, यहाँ बेला बेलामा निम्तो दिनुभयो, मलाई यहाँ बस्ने, यहाँ चाहिँ खाने, तपाईहरूसँग भेट्ने मौका दिनुभयो। यसको निमित्त तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो दशैं त्यति सुफल नहुन सक्छ, कोरोनाले गर्दा अभाव हुन सक्छ, एक मुठी खाएको ठाउँमा आधा मुठी खान पर्ने नि हुन सक्छ, दुध खाएको ठाउँमा कालो चिया खान पर्ने नि हुन सक्छ। तपाईँ हामी सबैलाई कष्ट छ आजभोलि, तपाईलाई मात्रै होइन, हामीलाई पनि अलिअलि कष्टै छ। त्यसकारण यो कष्टमा पनि खुसी हुन सिकौँ, यो कष्टमा पनि आनन्दित भएर दुई मुठी खाएर घरैभित्र बसौँ। हामी जस्तो लहर लहर नहिँडौँ, हामी चाहिँ हिँड्नु परेको छ, हामी जस्तो चाहिँ लहर लहर नहिँड्नुहोस्। म पनि सकेसम्म नहिँड्ने कोसिस गर्छु अब। त्यसैले गर्दा सबै शान्तपूर्वक घरमा बस्ने, सबले सबलाई सहयोग गर्ने, महिलाले पुरुषलाई सहयोग यो दसैँ र तिहारको फेरि पनि शुभकामना दिँदै तपाईँ हामी सँगसँगै छौँ। केही हुँदाखेरि आजकल कहीँ जान पर्दैन, एक कल फोन गरे पुग्छ। मेरो फोन नम्बर सबैसँग छ, या नेताहरूसँग छ, नेताहरूले पुलको काम गरिदिनुहुन्छ। केही आवश्यक परेमा हामी यहीँ मच्छे गाउँ बस्छौँ, तपाईँहरू यहीँ हुनुहुन्छ। दक्षिणकाली धेरै टाढा पनि छैन हाम्रो दूरी, हामी साथ साथ रहनेछौँ भन्ने प्रतिबद्धता जनाउँदै फेरि पनि आउला, आफ्नै दिदीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई भेटघाट गरिराखौँला। यस्तो सहयोग गर्ने मौका आइरहोस् र तपाईँहरूले पनि परिआएको बेलामा हामीलाई सहयोग गर्नुहुनेछ भन्ने विश्वास पनि राख्दै यहाँबाट बिदा हुनुभन्दा अगाडि छठ तिहार र दसैँ अनि यो नेपाल भाषाको चाहिँ नि 1941 नयाँ वर्ष, यो सबैको शुभकामना एकैचोटि दिँदै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।